आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ रानीटार अनलाइन युट्युब च्यानल र रानीटार अनलाइन युट्युब च्यानल मार्फत आज हामी अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएका छौँ र यो एकदमै दुःखद घटना ताप्लेजुङमा घटेको घटना हो र यो दुःखद घटनाको बारेमा आज हामी तपाईँलाई विस्तृत जानकारी दिनेछौँ। यो घटना कसरी घट्यो र यो घटना घटाउनुको रहस्यहरू के छन् र घटनाको अनुसन्धान कहाँ के भइरहेको छ भन्ने बारेमा आज हामी यो भिडियो मार्फत जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र तपाईँले अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथमा छेउमै आएको बेल आइकनलाई दबाएर चाहिँ हामीसँग जोडिनुहोला। दर्शकवृन्द, ताप्लेजुङमा एकदमै दुःखद घटना घटेको छ। ताप्लेजुङमा भाइ र भतिजी मिलेर आफ्नै दाजुको हत्या गरेका छन्। करिब 62 वर्षीय पुरुषको हत्या आफ्नै कान्छो भाइ र भतिजी मिलेर गरेको प्रहरीले अनुसन्धानबाट पत्ता लगाएको छ। ताप्लेजुङमा आफ्नै दाजुको हत्या गरेको अभियोगमा भाइसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। मेरिङ्देन गाउँपालिका 5 थुकिमाका 62 वर्षीय फुर्वा ग्याबे शेर्पाको हत्या अभियोगमा मृतकका कान्छा भाइ पेम्बा शेर्पा र भतिजी पाशाङ ल्हामु शेर्पालाई पक्राउ गरिएको हो। पक्राउ परेका दुवैजनालाई प्रहरीले शुक्रबार सार्वजनिक गरिएको छ। आफ्नै गोठमा मृत अवस्थामा भेटिएका फुर्बाको हत्या आशंकामा साउन 19 गते उनीहरूलाई नियन्त्रणमा लिई सोधपुछ गर्ने क्रममा आफूहरूले नै हत्या गरेको स्वीकार गरेपछि शुक्रबार हिजो जिल्ला अदालतबाट म्याद थप गरी ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख तथा प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। आफ्नै दाजुको हत्या गरिएको आशंकामा साउन 19 गते भतिजी र कान्छो भाइलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउका क्रममा प्रहरीले घटना कसरी भयो भन्ने बारेमा पनि अनुसन्धान गरेको छ र सोधपुछका क्रममा गोठमा दाजुसँग विवाद हुँदा पाशाङ ल्हामु शेर्पा समेतको सहयोगमा दाउराको सिरपतले टाउकोमा प्रहार गरी हत्या गरेको र अगेनामाथि राखी ओछ्याउन प्रयोग हुने म्याट्रिस, ओढ्ने कम्बल साथै दाउराले समेत छोपेर आगो लगाइदिएको पक्राउ परेका भाइ पेम्बाले बताएको प्रहरीले जनाएको छ। फुर्बा गत साउन 12 गते घरदेखि करिब 6 घण्टा पैदल दूरीमा पर्ने आफ्नै गोठमा मृत अवस्थामा फेला परेका थिए। गोठमा एक्लै बस्दै आएका फुर्बा साउन 6 गते घरमा आई 8 गते खाद्यान्न लगायतका सामान लिएर गोठ फर्किएका थिए। यस्तै साउन 12 गते थप खाद्यान्न लगायतका सामान लिएर छिमेकीसहित गोठमा पुगेकी बुहारीले मृत अवस्थामा भेटेपछि फोन मार्फत घर परिवारमा खबर गरेको थियो। दाजुको हत्या स्वीकार गर्ने भाइ र भतिजीको गोठ समेत मृतकको गोठभन्दा 1 घण्टा पैदल दूरीमा पर्ने वरपरका क्षेत्रमा रहेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा 2 वर्ष अघिदेखि नै सामान्य विषयमा उनीहरूबीच विवाद चल्दै आएको प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताउनु भएको छ। आफ्नै दाजुको हत्या गर्ने यी दुई हत्याराहरूलाई कस्तो खालको सजाय हुनुपर्ला? तपाईँको विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र तपाईँ कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, हामीले अपलोड गरेका सामग्रीहरू तपाईँलाई कस्तो लागिरहेको छ सो बारेमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँ अझैसम्म पनि हामीसँग जोडिनु भएको छैन भने रानीटार अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी पल पलको ताजा खबरहरू लिएर उपस्थित हुनेछौँ।